ओके, नमस्कार। लाइभ सुरु भइसकेको छ र लाइभ मार्फत आज म उपस्थित भएको छु आमाको मुख हेर्ने दिन अर्थात् माता तीर्थ औँसीको यो शुभ उपलक्ष्यमा। सबैजना धन्यवाद दिन चाहन्छु आजको पोस्टमा जो जतिले पनि कमेन्ट्स गरिदिनु भयो र मैले बाचा गरे अनुसार आज म लाइभमा उपस्थित भएर यहाँहरूले नै आमाको निमित्त कोरिदिनु भएका केही शब्दहरू अथवा केही हरफहरू, केही कविताहरू छन् भने म वाचन गर्न चाहन्छु, हजुरहरूको आवाज बनिदिन चाहन्छु। र आजको दिन सम्पूर्ण आमाहरूमा समर्पित छ। आमा भन्ने बित्तिकै शब्द नै काफी छ। निस्वार्थ माया गर्न सक्ने संसारमा कोही छ भने त्यो आमा मात्र हुन्छ होला सायद। र आमाकै लागि समर्पित आजको यस कार्यक्रम नै भनौँ, लाइभ कार्यक्रममा यहाँहरू सबैजनालाई फेरि पनि धन्यवाद दिन चाहन्छु। आज बिहानको पोस्टमा मैले उल्लेख गरेको थिएँ कि तपाईँहरूले नै आफ्नो आमाको लागि भनेर लेख्नुभएका केही हरफहरू आफ्नै शब्दमा छन् भने आज म तीलाई बाचा गरिदिनेछु। हजुरहरूको शब्दलाई म मेरो आवाज दिने कोसिस गर्नेछु। कतिको त्यो फिल र महसुस दिन सक्छु थाहा छैन, तर म प्रयास गर्नेछु। म सुरु गर्न चाहन्छु। आज मैले लिएको फर्स्ट मुक्तक रहेको छ प्रकृति श्रेष्ठजीको र उहाँ लेख्नुहुन्छ, हजुरहरूको मनमा खुसीको घेरा केर्न पाइनँ आमा, बन्देजमा परेकी छु ती मुहार मैले हेर्न पाइनँ आमा, फुटेका ती हातमा चर्किएको मनमा मलम लगाएर फाटेको त्यो हजुरहरूको चोली फेर्न पाइनँ आमा। प्रकृति निकै मिठो लेखिदिनु भएको छ र धेरैजनाले चाहिँ मैले लेखेको चिठीको अक्षरमा धेरै कमेन्ट गरिदिनु भएको छ, धेरै हरफ चाहिँ त्यसमा खर्चिनु भएको छ, तर पनि केही छैन। धेरै पश्चात मैले लेखेको रहेछु यो नेपालीमा र अक्षर बिग्रे पनि र त्यति साह्रो नराम्रो पनि मेरो अक्षर चाहिँ होइन, म प्रयास चाहिँ गर्नेछु सुधार्ने। र नारद बस्नेतजी लेख्नुहुन्छ, संसारमा यति प्रिय कुनै शब्द छ भने त्यो शब्द अरू नभएर केवल आमा मात्रै हो। आमा शब्द आफैमा यति महान छ कि जुन कुनै अर्को वस्तुसँग कहिले तुलना हुँदैन। आमा शब्द सृष्टि वा जननी मात्र होइन, मायाको र ममताको खानी मात्रै पनि होइन, सुखको र दुःखको साथी मात्रै पनि होइन, ऊर्जा र प्रेरणाको स्रोत मात्रै पनि होइन, मलाई म भनेर चिनाउने परिचय पनि हो, रिक्ततादेखि पूर्णता बनाउने शब्द पनि हो। हार्दिक नमन, दीर्घायुको शुभकामना लेख्नुहुन्छ नारद बस्नेतजी। धन्यवाद यहाँलाई। श्री राजश्री एसके लेख्नुहुन्छ, 9 महिना गर्भको पीडा सहेर अनि कैयौँ भोक र प्यासहरूलाई हृदयमा साँचेर सृष्टि गरिदियो यो सुन्दर धरतीमा मलाई। आमा, असार साउनको झरीमा भिजेर, घाम पानी आँधीबेरीसँग पनि लडेर, आफ्नो पसिना पोखेर कति खुसी खोज्यो होला सन्तानको लागि आफ्नै जिन्दगी नै बिर्सिएर। मलाई थाहा छ आमा, हजुरको महँगो समर्पण, यसकारण आमा हजुरको प्रति मेरो नमन छ। हजुरको आत्माले सधैँ शान्ति पाओस् वैकुण्ठ धाममा। श्री राजश्री लेख्नुहुन्छ। मिन्जा श्रीजी लेख्नुहुन्छ, आमा तिमीलाई अलिसान महलमा राख्न नसकुला मैले, तर दुःखको भुमरीबाट निकाल्ने हर प्रयास गर्दैछु आमा। ती मुहारमा हाँसोको मूल फुटाउन नसकुला मैले, तर ती आँखाबाट आँसु नझरुन् यही प्रयास गर्दैछु आमा। तिम्रो 10 धारा दुधको भाडा तिर्न त कहाँ सकुला र मैले, तर ती कोमल मुटुमा चोट नलागोस् यही प्रयास गर्दैछु आमा। यो भौतिक शरीर सधैँ तिम्रो साथमा होला नहोला, तर यो प्राण रहुन्जेल तिम्रो साथ कहिले छोड्ने छैन आमा। तिमीलाई आलिसान महलमा राख्न नसकुला मैले, तर दुःखको भुमरीबाट निकाल्ने हर प्रयास गर्दैछु आमा। मिन्जाश्री। शशि कार्कीजी लेख्नुहुन्छ, हर दिन सूर्यभन्दा पहिला तिम्रो अनुहार हेर्न पाऊँ, हर रात तिम्रै काखमा लडीबुडी गर्दै कोल्टो फेर्न पाऊँ, तिम्रो काख धेरै भिजाए अब तिम्रो जीवनमा खुसीको वर्षा गर्न पाऊँ। भोक लाग्यो आमा भन्दा आफ्नै गाँस खुवाउँथ्यौ, बस अब तिम्रो पेट सधैँ भर्न पाऊँ। हाँस्न पाऊँ तिम्रो अङ्गालोमा, तिम्रै अङ्गालोमा रुन पाऊँ। अरू केही चाहिँदैन मेरी आमा, बस तिम्रो नजरमा एक असल छोरी हुन पाऊँ। ह्याप्पी मदर्स डे, संसारका सम्पूर्ण आमाहरूप्रति हार्दिक नमन लेख्नुहुन्छ शशि कार्कीजी। निकै मिठो।
राजवी शाहजीको म केही हरफहरू पढेर सुनाउँदैछु। आमाको विषयमा लेख्न शब्दकोशका शब्द पनि कम पर्छ, तर पनि केही शब्दहरूमा आमाको बयान गर्दा आमा साह्रै निस्वार्थ छिन्। आमा शब्दले संसारभरिकै आमाको कुरा आउँछ र आमाको गरिमाको यो संसार ज्यादै विशाल एवं विस्तृत छ। आमा तिम्रो कार्यक्षेत्र जति विशाल र विस्तृत छ त्यति नै महत्त्वपूर्ण र उच्च पनि छ। वास्तवमै भन्ने हो भने आमा सगरमाथाभन्दा अग्ली छिन्, पृथ्वीभन्दा महान र विशाल छिन्, तर ढुङ्गा माटो जस्तै कठिन र कठोर होइन। आमा समुद्रभन्दा गहिरो छिन्, तर भेटिने होइन। आमा मायाको पोको हुन्, हृदयकी खानी हुन्, धैर्यताकी प्रतिमूर्ति हुन्, सहनशीलताकी पनि खानी हुन्। आमाको महिमा जति गाए पनि पुग्दैन, किनभने आमाको उपमा नै छैन। आज माता तीर्थ औँसीको दिन सम्पूर्ण आमाहरूमा धेरै धेरै शुभकामना। अरू सबै दुःख आमाले सजिलै सहन सक्छिन्, तर कुनै आमाको मन उनका छोराछोरीले नदुखाउन्। राजीवी शाहजी लेख्नुहुन्छ। एमके छेत्री आशिषजी लेख्नुहुन्छ, एकान्तवासबाट आमाको लागि पसिनाले आफ्नो शरीर रुजाउँछिन् मेरी आमा, एकान्तमा बस्दै परेली भिजाउँछिन् मेरी आमा। दुःख अनि पीडाले बोल्छ होला नि तिमीलाई पनि, दुःख अनि पीडाले पोल्छ होला नि तिमीलाई पनि, तर पीडाको बोझ बोक्दै निदाउँछिन् मेरी आमा। ह्याप्पी मदर्स डे लेख्नुहुन्छ। अन्जीव कुमार नेपालजी लेख्नुहुन्छ, हिँड्दा हिँड्दै बामे खडा भए खुट्टाहरू, बोल्दा बोल्दै तोते कडा भए शब्दहरू, बग्दै गयो समय, बदलिए मौसमहरू, धेरै कुरा फेरिए, सयौँ कुरा बिर्सिए, त्यो ममताको मौसम, त्यो आँचलको छहारी, त्यो जादुमय स्पर्श जसको कुनै मूल्य छैन, कारोबारको वस्तु होइन, अजम्बरी त्यो भावुकता, सबैभन्दा उच्च नाता, प्रत्येक धड्कनको कवाज, हरेक स्पन्दनको साँझ, मात्र एउटै आवाज, आमा आमा आमा। सस्मिता कार्कीजी लेख्नुहुन्छ, आमा आमा जसले 9 महिना कोखमा मात्र राख्दिनन्, आफ्नो मृत्युको पहरा नगरी, परवाह नगरी भगवान बनेर यो संसार मात्रै देखाउँदिनन्, दुखाइको पीडा महसुस नगरी लाज नमानी अमृत रूपी आफ्नो दुध मात्रै पिलाउँदिनन्, जसले भोक, तिर्खा अनि निन्द्रा सब बिर्सिएर केवल आफ्नो सन्तानको लागि एक आमा मात्रै बन्दिनन्। आमा उसको लागि निन्द्राको औषधि बनिदिन्छन्, बिरामी पर्दाको डाक्टर बनिदिन्छन् आमा। तिम्रो तोते बोलीसँगै इसारा बुझ्ने भाषा विशेषज्ञ बनिदिन्छन् आमा। तिमीलाई चोट लाग्दा विशेष बनाइदिइहाल्ने जादुगर बनिदिन्छन् आमा। तिमीलाई चोट लाग्दा विषेक बनाइदिइहाल्ने जादुगर बन्छिन् आमा। तिम्रो आँसु पुछिदिने रुमाल बन्छिन् आमा। तिम्रो भोक मेटाइदिने खाजा बनिदिन्छन् आमा। तिमीसँगै खेलिदिने साथी बनिदिन्छन् आमा। तिम्रो पाठशालाको शिक्षिका बनिदिन्छन् आमा। तिम्रो हरेक दुःखको बेलाको हिम्मत बनिदिन्छन् आमा। तिम्रो खुसीको चाबी बनिदिन्छन् आमा। तिम्रो हाँसोको लागि जोकर बनिदिन्छन् आमा। तिम्रो सपनाको लागि आफ्नो सपना खुसी बेचिदिन्छन् आमा। तिम्रो जीवनको लागि आफ्नो श्वास रोकिदिन्छन् आमा। आमा तिमीलाई मायाको खानी भन्नु कि सहनशीलताकी रानी? भगवान के भन्नु, तिमी जे छौ तिम्रो तुलना केहीमा छैन, तिमी सर्वश्रेष्ठ छौ। त्यस्तै सृजना छेत्री गेवालीजी लेख्नुहुन्छ, आमा आमा कोखाइ कोखाइ गर्दै खुवाएको पल सम्झिए, नुनु नुनु भन्दै सुताएको थल सम्झिए, हरेक दुःखबाट मलाई टाढा राख्ने तिमी, हामी हाँसी खुसी बसेको त्यो सुन्दर महल सम्झिए। शुभ माता तीर्थ औँसी। हिरा गोरवलजी लेख्नुहुन्छ, त्याग, प्रेरणा अनि ममताकी प्रतिमूर्ति आमा, भगवान हुन् आमा, सहनशीलताकी मूर्ति हुन् आमा, ईश्वर हुन् दर्शन, शिक्षाको प्रथम गुरु हुन् आमा, संसारकी श्रेष्ठ हुन आमा सर्वगुणी हुन्, तीर्थ गर्न नभुल्नुहोला। धनबहादुर रोकायाजी लेख्नुहुन्छ, मेरो भोगाइकी मेरी आमा, खै के भनेर बुझाउँ, कसरी पुष्टि गरौँ, कसरी देखाउँ, कसरी दर्शाउँ, न वेद व्यासमा न इतिहासमा, मेरी आमा प्रत्येक मेरो श्वासमा। शब्दमा नझल्किने, वाक्यमा नदर्शिने, यथार्थकी आमा, वास्तविकताकी आमा, मेरी आमा, साँच्चै आमा, आमा भन्दा पनि आमा मेरी आमा। मेरो हरेक श्वासको ख्याल, ढुकढुकीको विचार, रक्त सञ्चारको विमर्श मेरी आमा, आमा भन्दा पनि आमा मेरी आमा। वीरबहादुर घिसिङजी लेख्नुहुन्छ, आमाको काखले दिने स्नेह न्यानो अनुभूति र आनन्ददायी ममतासँग तुलना गर्ने अरू कुनै स्थान छैन। आमाको माया अमूल्य छ, अतुलनीय छ। सम्पूर्ण आमाहरूमा प्रति उच्च सम्मान। ओके, रेणुका रेग्मीजी लेख्नुहुन्छ, आमाको बारेमा लेख्नुपर्दा मसँग शब्दकोशमा शब्द नै छैनन्। आमा शब्द यति प्यारो छ कि आमाभन्दा राम्रो र प्यारो शब्द अहिलेसम्म मैले सुनेको र देखेको छैन। आमा जसको भए पनि आमा आमा नै हुनुहुन्छ। यति लेख्दा नि मेरो आँखाबाट आँसु आइसकेको रहेछ भन्नुहुन्छ। आमा शब्द नै यस्तो छ, यति पावरफुल, यति शक्तिशाली छ यो शब्द आफैमा, यति ममता मायाले भरिपूर्ण छ यो शब्द। यसको विषयमा जे लेख्दा पनि त्यो मिठो सुनिन्छ जस्तो लाग्छ मलाई। रमेश थापा मगर लेख्नुहुन्छ, आमा हर पल हर क्षण म तिम्रो सम्झनामा बाँचेको छु आजसम्म तिम्रो सम्झनामा, तस्बिर हेरी हेरी टोलाउने गर्छु यस्तो हुन्छ किन अचम्म तिम्रो सम्झनामा। विक्रम माङमु लिम्बुजी लेख्नुहुन्छ इलामबाट, भालेको पहिलो डाकसम्म सुतेर आमाले, हाम्रो भोको पेट सम्झिएर उठेर आमाले खुवाउँथिन् हामीलाई सधैँ साँझ र बिहान, ओखलीमा अलिकति धान कुटेर आमाले। सरिता सापकोटाजी लेख्नुहुन्छ, उहाँले माधव प्रसाद घिमिरेको सायद केही शब्द लेख्नु भएको छ। ब्रह्मका सृष्टिमा खालि 9वटा रस मिल्दछन्, तिम्रा त दुधमा आमा 10वटा रस मिल्दछन्। कस्तो मिठो। त्यस्तै गरेर सङ्गम छेत्रीजी लेख्नुहुन्छ, म ऋणी छु आमा तिम्रो दुधको धाराको, आमा नै सृष्टिकर्ता जननी जगत साराको। अरूले आमाको तस्बिर आजको दिन सामाजिक सञ्जालमा भित्तामा सजाउँछन्, म मेरो आमाको तस्बिर मनमा सजाउँछु भन्नुहुन्छ। धेरैजनाले अझै पनि अक्षरमा नै आफ्नो हरफहरू खर्चिनु भएको छ। ठिकै छ, म त्यसमा सुधार ल्याउनेछु आउने दिनमा। रुख थापाजीले निकै मिठो शब्द खर्चिनु भएको छ आमाको लागि। आमाको बारेमा लेख्न लाग्यो कि आँखा रसाउँछ, त्यस्तो कुनै शब्दकोश नै छैन आमासँग दाजेर लेख्ने भन्नुहुन्छ। त्यतिमै काफी छ, तपाईँको आमाप्रतिको सम्मान झल्किएको छ। बासु भट्टराईजी लेख्नुहुन्छ, आमा मसँग संसार हेर्ने आँखा छन्, संसार जित्न सक्ने बलिया पाखुराहरू छन्, संसार डुल्न सक्ने पैतालाहरू छन्। तिमीले स्याहारेर कसिला पारेको शरीर छ, तर मैले अझै सकिरहेको छैन। मिरमिरे पुस घाम जाडोमा आकाशमा अस्ताउन लागेको चन्द्रमासँगै धरतीमा झरिरहेका शीतका थोपा जस्तै तिम्रा परेलीका आँसुहरू पुछ्न। असीम वेदनाले सताउँदा, छटपटाहट र एक्लोपनले छपक्क ढाकिदिँदा मेरो आमा तिम्रो आँखाबाट कति आँसुका धाराहरू बग्ने रहेछन् अहिले महसुस गर्दैछु। वर्षौंको अन्तरालपछि केही दिनको सँगै बसाइमा मैले महसुस गर्न पाएँ। चोटहरू दुखिरहँदा तिम्रो जीर्ण शरीरमा त्यो चकमन्न रातहरूमा अनि ती कोलाहल दिनहरूमा तिमी कसरी निदाउँथ्यौ होला। एक्कासी फोक्सो फुलेर श्वास प्रश्वासमा अप्ठ्यारो हुँदा, तिम्रो शरीर थरथराउँदा, परेलीबाट शीतरूपी आँसुका ढिक्काहरू तछाड मछाड गरी बर्सिरहँदा, दमको व्यथाले छटपटी हुँदा, तातो पानी तताइदिने सहारा नहुने कस्तो विडम्बना। तर दुर्भाग्य, म तिम्रो छोरा भइकन सधैँ सँगै तिम्रो साथ बसेर ती शीतरूपी आँसुका ढिक्काहरूलाई पुछ्न सकेको छैन। असीमित तिम्रा पीडा र व्यथाहरूलाई अँगाल्न सकेको छैन। यो समय र परिस्थितिसँग कैद भएपछि आजकल छिनछिनमा चलिरहने हुरीलाई सम्झिँदा, तिमीले नै भनेका कुराहरू सम्झन्छु। बाबु, जङ्गलमा हुरीसँग परेका छौ भने तिमी कुनै रुखलाई बलियो गरी समात्नु। हो, म अहिले हुरीका बीच जङ्गलमा एउटा रुखलाई बलियो गरी समातेर बसेको छु। त्यसैले आमा, त्यति धेरै निराश नहुनु। तिम्रो श्वास प्रश्वास अवरुद्ध हुने रोगसँग लडेर बस्नु। मनभरि आशाको दियो बालेर बस्नु है। किन नि दुखाइ सधैँ एकनास कहाँ हुन्छ र? चैत्र वैशाखमा चल्ने यो हुरी ऋतु परिवर्तनसँगै असोज कार्तिकमा शान्त हुनै पर्छ। फेरि असोज कार्तिकमा सँगै हप्तौँ बिताउला। वासुदेव भट्टराई, गोर्खा, हाल अमेरिका। धेरैजनाले ह्याप्पी मदर्स डे र माता तीर्थ औँसीको शुभकामना दिनुभएको छ आफ्नी आमा र यो जगतभरका सबै आमालाई। त्यस्तै गरेर कि अहम विपना खतिवडाजी लेख्नुहुन्छ, नारीको बैरी नारी नबनोस्, प्रार्थना र कामना गर्दछु म। संसार अटाउने विशालता नारी शक्तिमा त्यस्तो सुहाएन, त्यही विचारमा परिवर्तन गर्न सङ्ग्राम गर्नेछु। आमा समानुभावी ममता चाहन्छु म। सबै आमालाई धेरै माया। प्रतीक ज्ञवालीजी लेख्नुहुन्छ, आमा धेरै दुःख पाएँ तिम्रो काख छाडेपछि, हन्डर खानु खाए तिम्रो काख छाडेपछि, तिमी बिना एक्लो थिएँ खुसी कहाँ मिल्छ भन्दै चारै दिशा धाए तिम्रो काख छाडेपछि। जति उमेर बढी भयो आवश्यकता झनै बढ्दै गयो, सबलाई ऋण लाए तिम्रो लाख छोडेपछि। चोट लाग्दा गिजाउँदै खुसी हुने गर्छन् सबै, कस्तो सहर आए तिम्रो काख छाडेपछि। निकै मिठो लेख्नु भएको छ प्रतीक ज्ञवालीजीले, धन्यवाद यहाँलाई। अनुजा पौडेलजी लेख्नुहुन्छ, मेरो अस्तित्व स्वीकार गर्ने तिम्रो मुटु, मैले पहिलो पटक लात्ती बजारेको तिम्रो छाती, मेरो पहिलो रुवाई सुनेर तिम्रो ओठमा फुलेको गुलाब, मेरो पहिलो मुस्कान देखेर तिम्रो आँखामा भरिएका आँसु, मेरो पहिलो पाइलामा सहारा बनेको तिम्रो चोरी औँला, मेरो किरिङ मिरिङ कपुरी कमा तिम्रो लतपतिएको सपना, मेरो सफलताको लागि तिमीले भाकेको मनोकामना, अनि म अन्मिँदा तिम्रो मुहारमा व्याप्त कालो शून्यता, मेरो धरती, मेरो प्रकृति, मेरो भगवान, तिम्रो त्याग र तपस्या सम्झन्छु। कहिले डराउँछु, कहिले रहराउँछु, तिमी जस्तै बन्न आमा। यस्तो मिठो लेखिदिनु भएको छ अनुजा पौडेलजीले, यहाँ धेरै धेरै धन्यवाद। कविता दाहालजी लेख्नुहुन्छ, यो औँसीमा तिम्रो दर्शन गर्न आउन पाइन आमा, फुटेका ती तिम्रा गोडामा मलम लाउन पाइन आमा। देश काल र समय सबै उल्टै उल्टो भइरहेछ, पीडा अनि रोदनले भरिएका ती तिम्रा नयन पुछ्न आउन पाइन आमा। चिहाउँदै होलान् तिम्रो आँखाहरू म आउने बाटोतिर, आमा भनी घर माथिबाटै बोलाउँदा आउन पाइन आमा। नजिक छैन कुदै आउन देशमा फेरि लडाउन छ, टाढैबाट हजुरलाई दीर्घायु र सुस्वास्थ्यको धेरै धेरै कामना छ आमा। नरेन यादवजी लेख्नुहुन्छ, मेरी आमा, अमूल्य सरी जिन्दगीमा धड्कन राखिदिएकी मेरी आमा, रहस्यमय संसारको दर्शन गराउन पृथ्वीमा ल्याइदिएकी मेरी आमा, अमूल्य सरी जिन्दगीमा धड्कन राखिदिएकी मेरी आमा, तोते बोलीमा बोली मिलाई बोल्न सिकाएकी मेरी आमा, हिँड्न नजाने लड्दा उठाइ हिँड्न सिकाइदिएकी मेरी आमा, अमूल्य सरी जिन्दगीमा धड्कन राखिदिएकी मेरी आमा, आज नि रुँदा सँगै रुइदिने, नखाँदा भोकै सुत्दिने मेरी आमा, जति गल्ती गरे पनि अज्ञानी सम्झेर भुलाइदिएकी मेरी आमा, अमूल्य सरी जिन्दगीमा धड्कन राखिदिएकी मेरी आमा, मेरा जिन्दगीका हरेक असफलतामा हौसलाका साथ बढाई साथ दिएकी मेरी आमा, अमूल्य सरी जिन्दगीमा धड्कन राखिदिएकी मेरी आमा। नरेन यादवजीको थियो यो। मनकुमार राईजीको गजल रहेको छ। अब मृत्युसँग लडेर संसार देखाउँछिन् आमा, सहारा बनी धरतीको माटो टेकाउँछिन् आमा, जन्म दिन्छिन् 10 महिना गर्भमा राखेर, सन्तानकै लागि लेक र बेसी धाउँछिन् आमा। उनै विधाता होलान् भाग्य अनि भविष्य लेख्ने, विधातासँग सन्तानको भाग्य लेखाउँछिन् आमा। सङ्घर्ष नै जीवनको परिभाषा भन्छन् मान्छे, दुःखको पलमा सङ्घर्ष गर्न सिकाउँछिन् आमा। जननी जन्मभूमिश्च स्वर्गदापि गरियासी, लाखौं जन्म नसकिने ऋण लगाउँछिन् आमा। मनु विकल, हाल फाहुद ओमान लेख्नु भएको छ। मन्जु देवकोटा नेउपानेजी लेख्नुहुन्छ, उहाँ मेरो साथी पनि हुनुहुन्छ, हामीले सँगै सावित्रीमा काम गरेका थियौँ, राम्रो आर्टिस्ट हुनुहुन्छ, एक्टर हुनुहुन्छ। उहाँ लेख्नुहुन्छ, के पायौ के गुमायौ हिसाब गरेनौ आमा, सधैँ मेरो खुसीमा हाँस्न मात्र जान्यौ। सधैँ यसै गरी प्रकृति जस्तै विशाल तिम्रो जस्तो मन मेरो पनि बनाउन सकौँ, जति जुनी जन्मे पनि तिम्रै सन्तान हुन पाऊँ, तिम्रो आशीर्वाद सधैँ सधैँ मेरो शिरमा थाप्न पाऊँ। सबै महान आमाहरूमा हार्दिक नमन। राजेन्द्र छेत्रीजी लेख्नुहुन्छ, संसारको सबैभन्दा पवित्र नाता आमा, संसारकै सबैभन्दा पवित्र सम्बोधन आमा, हामीमध्ये धेरैले सर्वप्रथम बोल्न सिकेको शब्द आमा, अनि पल पलमा सम्झना आउने, सुख दुःखमा झझल्को आउने एउटा अनुहार आमा। सम्पूर्ण आमाहरूमा हार्दिक नमन। नारद बस्नेतजी लेख्नुहुन्छ, संसारमा यति प्रिय कुनै शब्द छ भने त्यो शब्द अरू कुनै नभएर केवल आमा मात्रै हो। आमा शब्द आफैमा यति महान छ कि कुनै अर्को वस्तुसँग कहिले तुलना हुँदैन। आमा शब्द सृष्टि वा जननी मात्र होइन, मायाको र ममताको खानी मात्रै पनि होइन, सुखको र दुःखको साथी मात्रै पनि होइन, ऊर्जा र प्रेरणाको स्रोत मात्रै पनि होइन, मलाई म भनेर चिनाउने परिचय पनि हो, रिक्ततादेखि पूर्णता बनाउने शब्द पनि हो। कविता शर्माजी लेख्नुहुन्छ, मम्मी शब्द यति प्यारो छ कि अरू केहीले मन बहलाउन सक्दैन। तिमीसँगको हरेक पल त्यो जति मिठो अरू केही हुन्न। स्वर्ग झैँ लाग्छ मलाई तिमी मेरो सामुन्ने वरपर हुँदा, सबै कुरा निर्धक्क हुन्छ तिम्रो छाया मात्र पनि ममा पर्दा। मम्मी माया यति छ कि सधैँ सुस्वास्थ्यको खबर सुन्न पाऊँ। हजारौँ वर्ष सँगै बिताउनु छ, अहिले बुढी भएर सोच्न पाउन्नौ। मम्मी आजको यो दिन सँगै बसेर रमाइलो गर्न कति हो कति मन छ। टाढै भए पनि धेरै मायाको साथ धेरै धेरै माता तीर्थ औँसीको शुभकामना छ। हरि उपाध्यायजी लेख्नुहुन्छ, आमा जसको त्याग र बलिदानले चल्दछ सबै संसार यो सृष्टिमा, म नै हुँ परिकल्पना सुखद जीवनको तिम्रा ती दृष्टिमा। 9 महिना पवित्र गर्भमा धारण गर्यौ, अस्तित्व मलाई दियौ। भोक, निन्द्रा र चाहना ती जीवनको निस्वार्थ अर्पण गरिदियौ। सब खोज्छन् अदृश्य रूप भगवान मठ र मन्दिरमा गई, मैले पाएको छु साक्षात रूप भगवान प्रकट भई आमा भई। त्याग, धीर, धैर्यता, कोमल ममता, कारुणिक सागर, तैपनि नबुझी दुखाए होला त्यो मनलाई, अज्ञानी सम्झी माफ गर। हे माता तिमी हौ ऊर्जा जीवनकी, दाता शक्तिकी खानी, यो शिर झुक्दछ नित्य चरणमा, भक्ति कृपा रहोस् भनी। अनिल राज भण्डारीजी लेख्नुहुन्छ, सम्झनामा छ मेरी आमा, ईश्वरसँग छ सधैँ प्रार्थना, वैकुण्ठ वासको कामना। सम्झनामा छिन् मेरी आमा, ईश्वरसँग छ सधैँ प्रार्थना, चिर शान्तिको छ कामना। पुनर्जन्म होस् यो धरतीमा, ब्रह्मालीन होस् आत्मा, तिम्रो आत्मा तिम्रो आत्मा, सम्झनामा छिन् मेरी आमा। अनिल राज भण्डारीजी लेख्नुहुन्छ। अली मोहम्मदजी लेख्नुहुन्छ, आमा तिमीले पत्कर बालेर जगाइदिएको मेरो ज्योतिमा म आज सूर्य खोजिरहेछु, ताकि भोलि कुनै आमालाई पत्कर सहनु नपरोस्। आमा तिमीले फोक्सै सकुन्जेल फुकेर बालेको दाउरामा म आज ऊर्जा खोजिरहेछु, ताकि भोलि कुनै आमाले ढुङ्ग्रो फुक्न नपरोस्। दिनभरि बारीमा मकै रोपेर, बदाम गोडेर, साग टिपेर, गल्ती शरीरले बिरामी हुँदा पनि, गलित शरीरले बिरामी हुँदा पनि एक गाँस तातो पकाएको मैले बिर्सिएको छैन आमा। आमा, तिमीले कैयौँ रात पीडा पिएर झारेको आँसुमा म आज खुसी खोजिरहेछु, ताकि भोलि कुनै आमाले पीडा पिउन नपरोस्। तिमीले बिर्सियौ होला आमा, बल्ल बल्ल ल्याएको दुई पाउ मासुको हाड हाड आफूलाई राखेर मासु मासु मलाई खुवाएकी तिमीले बिर्स्यौ होला। धोतीको फेरमा बाँधेर बचाएको 2 रुपियाँबाट खुसुक्क 1 रुपियाँ मलाई दिएकी। आमा, तिमीले लगाएको थोत्रो धोती र चोलोमा आज म इज्जत खोजिरहेछु, ताकि भोलि कुनै आमालाई लुकिहिँड्न नपरोस्। आमा, हामी सबैकी आमा, आशिष देऊ हामीलाई। तिमीले आफूलाई जलाएर बालेको ज्योतिमा हामी यस्तो प्रकाश खोज्न सकौँ। भोलि कुनै आमा अँध्यारोमा बाँच्न नपरोस्। नेपाल आमा कहिले रुन नपरोस्। निकै मिठो लेख्नु भएको छ। सो यो रविन्द्र मिश्रजीको फेसबुकबाट साभार गरिएको रहेछ। सुजाता तिमल्सिनाजी लेख्नुहुन्छ, संसारको सबैभन्दा खास मेरी आमा, शरीर मात्र मेरो भयो, सास मेरी आमा। सयौँचोटि गल्ती गर्दा हजारचोटि माया गर्ने, खुसी नै खुसी फैलाउने सुवास मेरी आमा। मलाई खुवाई खुसी हुन्छिन् आफू भोक्कै बसी, दुःख जति सारा उडाइदिने बतास मेरी आमा। कोखाइ कोखाइ भन्दै खुवाई काखमा सुताउने, तिमी छौ र त जिन्दगी गुज्रिएको छ मेरी आमा। बन्द आँखाले पनि मेरो सुगन्धको भरमा मलाई चिन्ने तिमी, खै कुन शब्दमा तिम्रो बयान गरौँ तिमीलाई ए मेरी आमा। सिद्धान्त यादवजीको मैले अघि पढेँ। सायद यो होइन, अर्कै लेख्नु भएको रहेछ। म फेरि एकचोटि यसलाई वाचन गर्न चाहन्छु। आमा प्रेम र समर्पणको गाथाले रङ्गिएको जीवन, त्यहीसँगै टाँसिएको वक्षस्थलले मैले जीवन पाएँ। उहाँसँग नै हुर्किएको मेरो बचपन, उहाँकै आँचलमा खसेका कैयौँ आँसुले मैले आत्मीयता पाएँ। रोएर चिच्याएर आफ्ना इच्छाहरूको पूर्ति गर्दै लौरो बङ्गाएर जीवन सिधा पार्ने उहाँको प्रयत्नहरूलाई फेरि त्यही कलिलो चुरोवाला हातले सुमसुम्याउँदै तपाईँ प्रेम र वात्सल्यको नाम लिनुहोस्, म आमा नै भन्छु। कति धेरै अतीतको स्मृतिहरूको जालोमा विघ्न परेकोमा, मेरो अनेकौँ बाधामा म ईश्वर, भगवान र अल्लाह खोज्छु, खोइ पाउँदिनँ, चिच्याएर आमा नै भन्छु। मेरो खुसीलाई उहाँले आफ्नो हाँसो बनाउनु भयो, जीवनको हिस्सालाई आफ्नो अन्नको गाँसो समेत मलाई छुट्याउनु भयो, हरेक पाइलामा मेरो प्रतीक्षा बन्दै मलाई उचाल्नुभयो। ठिक छ, तपाईँ भगवान भन्नुहोस्, म आमा नै भन्छु। मिठो लेख्नु भएको छ। विष्णु केसीजी लेख्नुहुन्छ, जुन हातहरूले मलाई पाइला चाल्न सिकाए, आज तिनै हातहरू काप्दैछन्। तिम्रो ठुलो मान्छे बन्नु भन्ने आशीर्वाद पनि लागेछ क्यारे। म त यति ठुलो भएछु कि तिम्रो पसिनाले बनाएको हाम्रो महल आजकल झुपडी लाग्न थालेको छ। सायद यो समयमा खेल हो या अरू केही, मलाई त्यो कुवाको चिसो पनि पानीभन्दा यहाँको कोक मन पर्न थालेको छ। आज यहाँ मुगलान पैसाको भोगी भएर बस्दा तिम्रो मन पनि मेरो माया र साथको भोगी बनेको बुझ्न सकिनँ। तर अब पर्खाइको कारणले गलेका तिम्रो आँखालाई मलम लगाउन म चाँडै आउँदैछु, म चाँडै आउँदैछु भन्दै हुनुहुन्छ विष्णु केसीजी। निरज धिमालजी लेख्नुहुन्छ, भगवान होइन आमा, भगवानभन्दा माथि हुन् आमा। पर्दैन मन्दिर छिर्न, बस्छिन् मन मन्दिरमा पूजा उनैलाई, आदर सम्मान सबै उनैलाई। सृष्टिकर्ताले मानव बनाए, आमाले हामीलाई सृष्टिकर्ताले संसारमा पठाए, आमाले संसार देखाए, भगवान होइन, आमा भगवानभन्दा माथि हुन् आमा भन्नुहुन्छ। साँच्चै नै।
हेम काफ्लेजी लेख्नुहुन्छ, आमा पशु करायो दाना चाहियो आमा, भोक लाग्यो खाना चाहियो आमा, मलम चाहियो चोट लाग्दा आमा, कापी चाहियो नोट माग्दा आमा, दुःख पाइयो रुँदा आमा, झुकिएर आगो छुँदा आमा, खुसीको खबर सुनाउने मान्छे चाहियो आमा, बिमार भएको खबर नसुनाए पनि थाहा पाउने आमा, चुरा बज्यो झलझल्ती सम्झिन्छु आमा, कुरा बज्यो कतै मन झस्किन्छ आमा, सधैँ जताततै देख्नुहुन्छ आमा, सबैतिर पुग्न कसरी सक्नुहुन्छ आमा। कस्तो मिठो लेख्नु भएको हेम काफ्लेजीले नवलपुर दुम्कीबासबाट। परेन्द्र योन्जनजी लेख्नुहुन्छ, मर्नको लागि हजार बाटो छन्, तर जन्मिनको लागि एउटै बाटो, त्यो हो आमा। आफ्नो आमाको तस्बिर फेसबुकको वालमा होइन, आफ्नो मुटुको प्वालमा सजाउनुहोस्, ताकि हरेक आमा वृद्ध आश्रममा नदेखियोस्। सबै आमाप्रति मिठो सम्झना लेख्नु भएको छ। होमराजजी लेख्नुहुन्छ, आमा कति अमूल्य छ यो शब्द। शब्द सानो भए पनि यसको अर्थ बुझ्नेलाई संसार कोही सबैभन्दा ठुलो चिज लाग्छ आमा लेख्नु भएको छ। मिठो। प्रतीक्षा बेलबासेजी लेख्नुहुन्छ, मनभित्रभित्रै गुम्सिएका तिम्रा रहरसँग प्रेम छ, मनभित्रभित्रै गुम्सिएका तिम्रा रहरसँग प्रेम छ, मेरा आँखामा देखेका आशा र भरसँग प्रेम छ। अरूले मूर्ति पुज्दा म तिमीलाई पुज्छु हो आमा, किनकि मेरो पहिलो घर तिम्रो पाठेघरसँग प्रेम छ लेख्नुभएको छ। दोरबहादुर राणाजी लेख्नुहुन्छ, वात्सल्यको चरम ममता निस्केको वृक्ष माया, यो मुटुको धड्कन बीच धड्कने मेरी आमा, छोडिएर कति दिन बिते मन बित्यो शून्यतामा, जम्मा पारी नयन बीच जल बस्दा छिन् मेरी आमा। फर्किनेछु एक दिन आमा जननी देव धरती, सजिएरै बसुला सधैँ जन्मेको प्यारो धरती, हाँस्छन् होला गमनको सृष्टिको त्यो मुहार, ल्याइदिउला मणिजडितको स्नेहको एक जुहार लेख्नुहुन्छ। पूर्वज गेवालीजी लेख्नुहुन्छ, आमा जननी तिमी, तिम्रो चरण कमलमा शिर निहुराई सन्तान तिम्रो हुनुमा गर्व छ मलाई। तिम्रो ममताको छहारीभित्र तिम्रो स्नेहको बन्धनसित आज म फुल्दैछु त केवल हजुरको अटुट माया स्वरूप। त्यही हजुरको माया अनि स्नेहभित्र रमाई म पनि गर्छु धेरै धेरै माया हजुरलाई। सुरज भुलजी लेख्नुहुन्छ डोटीबाट, थोत्रो पहिरन र थोत्रै चाहनाहरूलाई अलि अलि टालटुल गर्दै चट्ट परी सजिएकी मेरी आमा, हजुरलाई माता तीर्थ औँसीको लाखौँ लाख शुभकामना। आफ्ना कैयौँ सपनाहरूलाई बन्दकी राखी अहोरात्र सन्ततिको खुसीका किन्न आफै बेचिएकी मेरी आमा, हजुरलाई माता तीर्थ औँसीको अपार शुभकामना। एमपी अर्यालजी लेख्नुहुन्छ, छैन आँखा उभानो आमा नहुँदा, कसको पाउनु न्यानो माया आमा नहुँदा, केवल बाँकी सम्झना बुबा आमाको, आफ्नै आँगन बिरानो आमा नहुँदा। सबै आमाहरूलाई नमन लेख्नुहुन्छ। ठाकुर श्रेष्ठजी लेख्नुहुन्छ, आमा, सम्पूर्ण आमाहरूलाई माता तीर्थ औँसीको धेरै धेरै शुभकामना। न जुन हौ न त सूर्य, न हौ तारा, न आकाश न त धरती, न हौ परमात्मा, तिमी त मेरो सहारा, मेरो धर्म कर्म, तिमी हौ मेरी आमा, सिर्फ मेरी आमा। कार्की कमलजी लेख्नुहुन्छ, आमालाई कसले पुज्दैन र, कसले पो सम्झँदैन र, तैपनि आज मातृ औँसी विशेष पुज्ने दिन, विशेष सम्झिने दिन। सम्पूर्ण आमाहरूप्रति हार्दिक नमन। ओके, म फेरि पनि जानकारी गराइहाल्न चाहन्छु, आज माता तीर्थ औँसीको दिन आमाहरूको सम्मानमा मैले बिहान एउटा पोस्ट गरेकी थिएँ, जसमा मैले यहाँले कमेन्टमा आमाको सम्मानमा लेख्नुभएका केही कविता हरफहरूलाई चाहिँ म आवाज दिनेछु यहाँको शब्दलाई भनेकी थिएँ र त्यही अनुरूप आज म लाइभमा उपस्थित छु। अहिले पनि धेरैजना लाइभमा जोडिनु भएको छ, धेरै ठाउँबाट हेरिरहनु भएको छ, विश्वको धेरै कुनाबाट। यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु।
लाइभमा जोडिनु भएको छ, खुसी रहनुहोला। शान्ति खनालजी लेख्नुहुन्छ, पढेकी हुन् या अनपढ हुन् सबैका लागि गुरु हुन् आमा। बोल्न नजान्दै भोक तिर्खा सबै कुरा बुझ्ने ज्ञानी हुन् आमा। भोक लाग्दा अन्नदाता र कठ्याङ्ग्रिँदा जाडोमा न्यानो काख हुन् आमा। त्यसैले त धरतीमा सबैका लागि भगवान हुन् आमा। रविन कान्छाजीले गजल लेख्नु भएको छ, म वाचन गर्दैछु। कति गीत गजल लेखिन्छ आमाको, सडकमा उही हाल देखिन्छ आमाको। कति गीत गजल लेखिन्छ आमाको, सडकमा उही हाल देखिन्छ आमाको। आमाको काखभन्दा अर्को स्वर्ग हुन्न, हर स्पर्शमा माया भेटिन्छ आमाको। ममताको ढिस्को चुसाई हुर्कायो छोरो, त्यही छोराले छाती टोकिदिन्छ आमाको। पुरानो घर छाड्छ नयाँ जोइ पाएपछि, छोराको घरमा बाटो छेकिन्छ आमाको। उता अन्तिम घडी चिता सेलाकै छैन, यता सबै चिनोहरू मेटिन्छ आमाको। निकै नै दर्दनाक लेख्नु भएको छ उहाँले। अङ्गद राईजी लेख्नुहुन्छ, मेरा सारा गल्तीहरू माफ गरिदिन्छन्, एकदम रिसमा पनि माया दिन्छन्। उनको ओठबाट सधैँ आशीर्वाद निस्किन्छ। त्यस्तो गर्ने मात्रै एकमात्र व्यक्ति आमा हुनुहुन्छ। यो मातातीर्थ औँसीमा संसारको सबै ममतामयी आमालाई दुई हात जोडेर शिर निहुराई नमन गर्दै ह्याप्पी मदर्स डे भन्न चाहन्छु भन्नुभएको छ। सोनु खड्काजी लेख्नुहुन्छ, म भनिरहन्छु प्राय बारम्बार म कसरी सोचौँ, हजुर बिना छैन जिउने आधार म कसरी सोचौँ। आफू दुखी भई सन्तानलाई हाँसो दिलाउने आमा हजुर बिनाको यो संसार म कसरी सोचौँ। रुकुम पश्चिमबाट लेख्नु भएको छ सोनु खड्काजीले। त्यस्तै गरेर पौडेल यज्ञराजजीले लेख्नुहुन्छ, परदेशबाट आमालाई चिठी कविता। आमा, अस्ति भर्खर जस्तो लाग्थ्यो, तर धेरै समय बितिसकेछ। उज्यालो जिन्दगीको सपना बोकेर यो फकत सपना नै सपनाको देश पसेको। सपनाकै उडान भर्दा भर्दै यति बेला भाइरसको झट्काले नराम्ररी भुइँमा पछारिएको छु म। यत्रतत्र छरालिएका छन् मेरा अबोध सपनाहरू। आमादेखि टाढा भएको यो समय एउटा सिँगै युग जस्तो लामो र पट्यार लाग्दो भएको छ मेरो लागि। थुप्रै पटक निसासिँदै बाथरुमभित्र छिरेर डाको छोडेर रोएको छु म। बाहिर उनीहरूले मलाई भित्रको म जस्तै कमजोर नदेखुन् भनेर। आमा, यतिखेर चाहेर पनि घर आउन सक्दिनँ म। घर आउँदा म मात्रै आएँ भने त ठिकै हुन्थ्यो, मसँगै भाइरस पनि आयो भने स्वर्ग जस्तो हाम्रो गाउँ नै तहस नहस हुन सक्छ। म यति बेला जहाँ छु, जसरी छु, सकुशल छु र त लेखिरहेको छु यो चिठी। छोइहालेछ भने भाइरसले म एक्लै लडुला बरु यो अन्जान सहरमा, जहाँ यसै पनि हरदिन लड्नु त छ नै जिन्दगीसँग। मनमा नै पुकारिरहेछु, यो भाइरस स्वर्ग जस्तो मेरो गाउँ नपसोस्, जहाँ छिन् मेरी थुप्रै बुढी आमाहरू। पसिहाल्यो भने राम राम हरिहरि भन्नु र भगवान जप्नु बाहेक अरू केही गर्न सकिँदैन भनेर लेख्नु भएको छ। विष्णु घिमिरेजी लेख्नुहुन्छ, हरेक दुःखमा सँगै हुन्छिन् आमा, हाँस्दा खुसी रुँदा रुन्छिन् आमा, संसारमै बढी माया गर्ने मान्छे हाम्रो लागि सपना बुन्छिन् आमा। विशाल सापकोटाजी लेख्नुहुन्छ, माया दिन्छिन्, पहिचान दिन्छिन् आमैले, साँझ बिहान सदैव ध्यान दिन्छिन् आमाले, आफ्नो सन्तानको मुहारमा खुसी सजाउन आफ्नो रहरको बलिदान दिन्छिन् आमाले। चाहे आमा शिक्षित होस् या अनपढ होस्, जीवनको अनमोल ज्ञान दिन्छिन् आमाले। एलसी शर्माजी लेख्नुहुन्छ, सन्तानको भोक देख्छिन् खानाको गाँस गाँसमा, छोराछोरी सधैँ अटाउँछिन् आमाको सास सासमा। ओके, एसके नापिनजीले लेख्नुहुन्छ, आमा तिम्रो तस्बिरहरू मनमुटुमा सजाएको छु सधैँ आफ्नो। सन्तानको चिन्ता गर्यौ आजसम्म, अब तिम्रो चिन्ता गर्नेछु आमा। स्वास्थ्यको ख्याल राख्नु है। तिम्रो महिमा अपार छ, तिम्रो एक एक पीडाहरू बुझेको छु। तिम्रो आँसुहरू पुस्न सकु, तिमीलाई जीवन्त खुसी राख्ने बाचा गर्दछु आमा। हरेक बिहानी तिम्रो आवाजहरूले प्रदेशमा नै खुसी भएर बाँच्न सकेको छु आमा। उही तिम्रो परदेशी ठुलो छोरो लेख्नु भएको छ। संसारकै प्यारी। अदिति रेग्मीजी लेख्नुहुन्छ, आमा, आमाको लाड प्यारमा हुर्कँदै गरेकी एउटी निरीह र चञ्चले केटी अनायासै फरक परिवेश, फरक नाता सम्बन्धमा जोडिन पुग्छे। अघिल्लो दिनसम्म छोरी, नानी, दिदी, बहिनी भनेर बोलाइने ऊ एकाएक बुहारी, भाउजू, माइजूको नामले बोलाइन्छे अनि टोलाउँछे, आत्तिन्छे र झसङ्गै हुँदै आफै सम्हालिन्छे। अलि दिनपछि उसको सम्बोधनमा एउटा नयाँ शब्द आमा थपिन्छ अनि ऊ काखको नानीलाई हेर्दै हर्षविभोर हुन्छे र भन्छे, म धन्य छु किनकि मैले पनि मेरी आमाले जस्तै भविष्यको एक आमा पाएँ। सन्तानको मायामा ऊ चुर्लिम्मै डुब्छे, दुःख पीडा सबै भुल्छे र आफ्नी आमालाई सम्झिन पुग्छे। आफू सानी छँदा अर्थात् छोरीको भूमिकामा रहँदा आमालाई अनावश्यक दुःख दिएको, सताएको सम्झन्छे र पछुताउँछे अनि भन्छे, आमा, मेरी प्यारी आमा, तिमी थियौ र त आज म छु। तिमी महान छौ, तिमी सृष्टिकर्ता हौ, तिमी छौ र त आज यो संसार चलेको छ। यदि तिमी नहुँदी हौ त यो सृष्टि नै रोकिने थियो अनि मानव बिनाको यो पृथ्वी कस्तो हुन्थ्यो होला। तिमीले कहिले पनि लिङ्गका आधारमा आफ्नो सन्तानलाई विभेद गरिनौ, वैतरणी तार्ने छोराको हात खोजिनौ। त्यसैले त आमा तिमी महान छौ, तिमी महान छौ भनेर लेख्नुभएको छ अदिति रेग्मीजीले। सायद यो उहाँकै शब्द हुनसक्छ किनभने यो उहाँले नै पठाउनु भएको छ इनबक्समा। त्यस्तै अरू हुनुहुन्छ। ओके, अब सायद हामी कार्यक्रमको लगभग अन्तिममा आइसकेका छौँ। आज मैले यहाँहरूले नै आमाको निमित्त, आमाको सम्मानमा पठाउनु भएका केही कविताहरू, केही हरफहरू, केही मनमा लागेका कुराहरू पढ्ने चेष्टा गरेको छु। कति यहाँको भावमा मैले सायद आवाज भर्न सकिनँ होला, तर पनि यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। आमा भन्नेको शब्द नै यस्तै छ, आमाको विषयमा जे लेखे पनि त्यो मिठो नै सुनिन्छ, त्यो एकदम ममतामयी नै सुनिन्छ, त्यसले जसलाई पनि संसारमा छुन्छ छुन्छ। त्यस कारणले गरेर आमाको सदैव सम्मान गर्न सकौँ, आमालाई खुसी दिन सक्नु हो, हामी सबैजनाले सकौँ र आमालाई केही कुराले पनि चित्त दुखाउन नपरोस्, आमाको आँखामा आँसु आउने कहिले पनि हामीले कुनै पनि त्यस किसिमको क्रियाकलापहरू नगरौँ। यहाँहरू सबैजनालाई फेरि पनि एकपटक माता तीर्थ औँसीको धेरै धेरै शुभकामना। संसारभरका सबै आमा, जगत जननी आमा सबैजनालाई फेरि पनि म सबैजनाको तर्फबाट नमन गर्न चाहन्छु। यहाँहरू हुनुहुन्छ त्यसैले हामी छौँ र आमाको सही सेवा गर्नु हाम्रो धर्म पनि हो र भगवानको धामतिर धाउनु पर्दैन यदि आमालाई हामीले सेवा गर्न सक्यौँ भने। यहाँहरू सबैजना फेरि पनि एकपटक धन्यवाद। आमालाई माया गर्दै गर्नुहोला। आमाको लागि, आमाको निमित्त शब्दहरू मात्र होइन, व्यवहारमा पनि त्यो माया झल्काइदिनु होला। धन्यवाद, नमस्ते।